हेलो एभ्रिवान साथीहरू, म चाहिँ लागेँ आज घरबाट, किनभने भित्रको मैले दृश्य आज नदेखाएको, सफा गरेको थिएन। आजबाट चाहिँ मैले भ्लग स्टार्ट सुरु गरेको। यो चाहिँ हाम्रो घर हो होइन, म बस्ने घर। अनि म बस्ने घर चाहिँ एकदम युनिक छ के। यो फर्स्ट ढोका भयो हाम्रो भित्रबाट छिर्नेको। यस्तो मलाई फोन कसले गर्यो गाइजहरू, यसरी खोल्ने हो। यहाँबाट गएपछि बाहिर ट्याक्कै साथीहरू। अब यहाँबाट ड्याङ ड्याङ म चाहिँ जान्छु। म चाहिँ बेकरी सपतिर जानुपर्ने भयो, यहाँबाट बाटो मोडिनु पर्ने हो। यो चाहिँ हाम्रो चोक हो के, घरबाट निस्किने टक्कै। योभन्दा पनि अझै मेरो साथी ल अहिले फिक्स गर्छु। मेट्रो छु। छिटो आइपुग्छु है।
मैले चाहिँ यहाँ किन म्युट साउन्ड राखेको भने चाहिँ यहाँ चाहिँ अब बोल्न मिल्दैन नि त खासै धेरै, अनि त्यही भएको कारणले चाहिँ मैले म्युटमा राखिदिएको के साउन्ड चाहिँ। अनि म चाहिँ अब यहाँबाट गएर चाहिँ डाइरेक्टली म चाहिँ जिममा छिरिहालेँ कि, किनभने मलाई ढिलो भइसकेको थियो म बाहिर निस्किनलाई। म त फेरि कति अल्छी मान्छे हो कि, यताउता अलिअलि अलिअलि गरेँ होइन, 2 घन्टा त त्यत्तिकैमै बितेछ, बित्नु चाहिँ क्या। त्यति गरी सक्नु साथ म चाहिँ अब जिमबाट निस्केको ल साथ।
फाइनली म चाहिँ जिमबाट पनि निस्किसकेँ, चट्ट चट परेर फेरि म मेट्रो जानुपर्ने गाइजहरू। बिहान जाँदा पनि यस्तै थियो, अहिले आउँदा पनि यस्तै नै छ हेर्नु। Oh my God.
मैले म्युटमा चाहिँ यहाँ पनि राख्नु पर्यो कि, किनभने यहाँ चाहिँ धेरै इको आएको थियो कि, यो चाहिँ म चाहिँ अन्डरग्राउन्डभित्र परेको कारणले गर्दा साथीहरू मलाई जस्तो कसलाई हुन्छ र, म चाहिँ फेरि जहाँ जानुपर्ने फेरि आफ्नो काममा गयो अनि मेरो फर्किहाल्ने चलन छ। अनि म चाहिँ एकदम सोचिरहेको थिएँ मैले चाहिँ अब कतिखेर जाने होला भनेर, तर म कन्फ्युजमा थिएँ कि आज म कताबाट आएँ कताबाट आएँ भनेर, उताबाट निस्किनु पर्ने कि यताबाट निस्किनु पर्ने जस्तो भएको थियो मलाई चाहिँ होइन यहाँ चाहिँ। किनभने म त अब धेरै टाइममै हिँड्दिनँ नि त, म कतै पनि खासै हिँड्दिनँ नि त। म चाहिँ कन्फ्युज हुँदै हुँदै यति अग्लो त थिएन, अनि यसो गर्दा गर्दै मैले अगाडिको केटाको झोलामा छोइपठाएको छु कि साथीहरू। लाइफमा केही गर्नुपर्छ भने चाहिँ केही गुमाउनु पर्ने रहेछ कि, अनि आफूले आफूलाई हराउनु पर्ने रहेछ कि चिन्नको लागि चाहिँ, बाटो चिन्नको लागि चाहिँ। त्यस्तै भएको थियो कि आज म पनि कता हराएँ कता हराएँ भइरहेको थियो। अनि पछाडि चाहिँ त्यो मान्छेले हाई गरेको थियो कि, मैले चाहिँ किनभने पछाडि अझै तल पनि छ भनेको थिएँ। अनि दुईवटा तिनवटा कट्यो भनेको मैले, उसले त उसलाई बोलाए जस्तो गरेर हाई गरेछ बिचरा। जति जान्छु त्यति उकालोमा आमामामा, मैले त यहीँ होला कि यति लामो चाहिँ, यति लामो लिफ्ट देखेको के, तलबाट आउँदा आउँदा पनि हुँदैन, चारवटा पाँचवटा लिफ्ट चढ्दा पनि म कहिल्यै बाहिर निस्किनँ के। झन् मलाई डर लागिरहेको थियो म कुन साइडपट्टि निस्केँ होला भनेर, किनभने म यति धेरै बाहिर ननिस्किने मान्छे। अनि त्यही भएको कारणले गर्दा यत्रो लिफ्ट देख्दा त हेर्नु त यति तलदेखिको अझै पनि लिफ्टमा म पार नगरेको। साथीहरू गाह्रो छ नि होइन, र पनि अझै त भर्याङ अरे कि यहाँबाट त। फेरि आज हेर्नु न साथीहरू, आन्दोलन चलेको रहेछ कि यहाँ त, पुरै जुलुस चलेको रहेछ।
यति धेरै मान्छेहरू छ, यति धेरै मान्छेहरू छ। सो म त निस्किन पनि माथि निस्केको छु नि त म। हेर्न पुरै नेपालमा जस्तै के भन्छ नि त्यो रिक्सा सबै हुन्छ क्या यहाँ, सबै छ। कति राम्रो राम्रो क्या फेरि रिक्साहरू पनि। क्या दामी भयो, क्या दामी भयो। अब मैले कहाँ जानु पनि कहाँ भुलिसकेँ। I think so. आज चाहिँ यहाँको हेर्नु त माथि माथिबाट क्यामेरा, घरको छटछटबाट क्यामेरा लगाएर पुरै आजको न्युज लिइरहेको कि यहाँनिर आज चाहिँ जुलुस रहेछ यिनीहरूको, त्यही भएर चाहिँ। सो साथीहरू बाटो पनि यस्तो छ होइन, यस्तो उकालो। घरको छटछटमा बसेर मान्छेहरू रेस्टुरेन्टमा खाइरहेको। म चाहिँ उही यसमा खासमा चाहिँ जाने हो कि साथीहरू, यो नर्मलमा छिर्छु ठिक त। अनि म यहाँ चाहिँ छिरिसकेर मेरो सामान लिनु छ कि, त्यही भएर चाहिँ अब म छिटो कति टाइम लाग्छ, छिटो दिनु न, भोक लागिसक्यो, भोक लागिसक्यो, भोक लागिसक्यो। पानीपुरी खाने हो हामी आज, पानीपुरी पानीपुरी। यस्तरी अस्ट्रेलिया बनाएर बसिछ।